घरमा। समाजमा राष्ट्रभाषामै बोल्न सिकाउनुहोस्। त्यति गर्दाखेरि ऊ इङ्ग्लिस नबोल्ने हुँदैन। सिकाउन सक्नुभयो भने 5-6वटा नानीले भाषा बोल्न सक्छ। त्यसो भएको हुनाले गर्दाखेरि हामीमा एउटा के चाहिँ विकसित भएर गयो भने इङ्ग्लिस बोल्यो भने के हो, यो गर्व गर्ने विषय भयो। तपाईँहरूलाई नानीले धिमाल भाषा बोल्न थाल्यो भने एकदम पिछडिएको समुदाय हो कि भन्ने लघुता भास कता कता पर्छ। त्यो नगर्नुहोस्, गर्व गर्नुहोस्। त्यसो भएको हुनाले गर्दाखेरि हामीले हाम्रो भाषा, संस्कृति, संस्कार यी सबै कुरा ग्रहण गर्न छोड्यौँ, अभ्यास गर्न छोड्यौँ भनेदेखि हामी भाषा, संस्कार र संस्कृतिहरू लोप भयो भने रगतले कहीँबाट छुट्याउँदैन है, अनुहारले मात्रै कहीँबाट छुट्याउँदैन। त्यसो भएको हुनाले यसको जगेर्ना गर्नुपर्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। मेचीनगर नगरपालिका क्षेत्रभित्र भएका मैले थुप्रै साथीहरूसँग पर्सनल्ली भनेको छु, कार्यक्रम गरौँ न, धिमाल संस्कार र संस्कृतिको वर्षमा एकचोटि धिमाल समुदायले यहाँ एउटा कार्यक्रम गर्छ 8 नम्बर वार्डमा, पूजाको कार्यक्रम हुन्छ, त्यहाँ म वर्षेनी गइरहेको छु। त्यतिले मात्रै हुँदैन, अलि राम्रो हाम्रो कल्चरको विकास गर्ने, जोगाउने गरेको, उत्प्रेरित गर्ने गरेको कार्यक्रमहरू गरौँ न भनेर मैले साथीहरूलाई भनिरहेको छु। तपाईँहरूको यहाँको आजको कार्यक्रमबाट सुरु भयो भन्ने लाग्छ। यो कार्यक्रमका सन्दर्भमा थुप्रै कुरा गर्न मन लागे पनि मैले समय अभाव पनि छ, अस्वस्थताको कारणबाट धेरै कुरा गरिनँ। मेची नगरमा पनि नगर स्तरीय एउटा समिति यहाँहरूले बनाइदिनुहोस्। मेचीनगर नगरपालिकाले त्यो कार्यक्रम आयोजना गर्नका निमित्त सपोर्ट गर्छ। हामी के सपोर्ट गर्नुपर्ने हो त्यो सपोर्ट गर्न तयार छौँ। मनबहादुरजी कहाँ हुनुहुन्छ? ए, यहीँको मेचीनगरकै साथी हुनुहुन्छ, 12 नम्बर वार्डबाट। तपाईँहरूको सक्रियताबाट मेचीनगर नगर समिति पनि बनोस्, हामी नगरपालिकाबाट सहयोग गर्छौँ। यो कार्यक्रममा पनि के सहयोग गर्नुपर्ने हो, कसरी म्यानेज गरिरहनु भएको छ, आवश्यक पर्छ भनेदेखि मनबहादुरजीले सम्पर्क गर्नुहोला। हामी त्यसको निमित्त वातावरण नगरपालिकातर्फ बनाउनेछौँ। तपाईँहरू सबैलाई धन्यवाद व्यक्त गरेर मलाई प्रमुख अतिथिको रूपमा यहाँहरूले सम्झनुभयो, निम्त गर्नुभयो, म तपाईँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र यही कार्यक्रम मार्फत म पात्र दाईलाई भन्छु, म यो चाहिँ जगेर्ना गर्नुपर्छ, यो सबै कुराको इतिहास लेख्नुपर्छ भन्ने पक्षमा छु। मैले हिजो पनि छलफल भएको छ, म आगामी वर्षमा एउटा टिम बनाएर तपाईँको नाम लेखेको छु मैले, मेरो डायरीमा छ, यो क्षेत्रको इतिहास, मेचीनगरको हिजोको इतिहास लेख्नुपर्छ भन्ने पक्षमा छु। अहिले मेरो दाइसँग केही कुरा भयो, त्यो बारेमा अलिक फरक ढङ्गले फरक ठाउँमा छलफल गरौँला। तर यहाँको प्राकृतिक जीवनहरू बचाउनका निमित्त पुर्खाहरूले के के योगदान गर्नुभएको छ, यहाँको हिस्ट्रीबाट हामीलाई थाहा हुन्छ। धुलाबारीको नाम, धुलाबारीभन्दा अगाडि धुलाबारीको नाम, अहिले 12 नम्बर वार्ड धिमालहरूको ऐतिहासिक वासस्थान भएको ठाउँ भनेर भन्दै हुनुहुन्थ्यो। यसो हेर्दा त्यस्तो पनि लाग्छ। अनि कता कता मलाई लाग्छ अलिक सिमसार जस्तो ठाउँहरूमा अलिक खोला नालाको छेउछाउ खोजेर बस्ने गरे जस्तो लाग्छ कि। 12 नम्बर वार्ड हेर्दा, 8 नम्बर वार्ड हेर्दा अलिक खेतीपाती राम्रो भएको ठाउँ डाँडाकाँडातिर माथि शान्तिनगरतिर किन छैन? शान्तिनगर पनि त्यतिखेर भूगोलै थियो होला नि। बाहुनडाँगीमा किन छैन भन्दा अलि खेतीयोग्य जमिनहरू, अलि सिमसार क्षेत्रहरू, पानी जलाशय भएको ठाउँहरू, प्रकृतिसँग रमाउन खोज्ने धिमाल समुदायहरूले त्यस्तै त्यस्तै भूगोल हेरेर हाम्रा पुर्खाहरू बसेर आज हामीलाई यहाँसम्म ल्याएका होलान् भन्ने लाग्छ। यो बारेमा हामी छलफल गरेर इतिहासका लेखनका बारेमा हामी छलफल गर्नेछौँ। यिनै कुरा राखेर सबैलाई शुभकामना व्यक्त गरेर म बिदा हुन चाहन्छु। स्योपा।